ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहकेतवे सर्वे ग्रहा शान्तिकरा भवन्तु।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा म ईश्वर नेउपानेको तर्फबाट प्रभातकालीन नमस्कार। सधैँ झैँ उपस्थित भएको छु ज्योतिष विज्ञान कार्यक्रम मार्फत हजुरलाई पञ्चाङ्ग र राशिफल साथसाथै ज्योतिष विषयका विषयमा, ज्योतिष विधाका विषयमा केही जानकारीहरू, केही विशेष जानकारीहरू लिएर उपस्थित हुने गरेको छु। सधैँ झैँ आज पनि सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल कार्तिक महिनाको 16 गते, तदनुसार 2 नोभेम्बर 2021, नेपाल सम्बत 1141 कौलागा राक्षस नामको संवत्सर अहिले चलिरहेको छ भने ऋतुहरूमा शरद ऋतु चलिरहेको छ, अयनमा दक्षिणायन चलिरहेको छ भने कार्तिक मास कृष्ण पक्षको द्वादशी तिथि आज बिहान 8:34 रहनेछ भने तत्पश्चात त्रयोदशी तिथि लाग्नेछ। आज भौमबासर मङ्गलबासर नक्षत्र रहेको छ। आज पूर्व फाल्गुनी 9:58 तत्पश्चात हस्त नक्षत्र लाग्नेछ। त्यस्तै आज सूर्योदय 6:16 र सूर्यास्त साँझ 5:17 हुनेछ। चन्द्रमाले आज कन्या राशिमा परिभ्रमण गर्नुहुनेछ भने आजको योग रहेको छ धाता योग। त्यस्तै आजको करणमा रहेको छ तैतिल करण 8:03 तत्पश्चात 34 मिनटसम्म, तत्पश्चात गरकरण लाग्नेछ। आजको दिन विशेष दिन रहेको छ किनभने आजबाट यमपञ्चक प्रारम्भ भइरहेको छ। सबैको घरमा दीपावलीको रौनक आजबाट सुरु हुन्छ। आजबाट दीपावली गर्ने पहिलो दिन, यमपञ्चकको पहिलो दिन। आजको दिनलाई नरक चतुर्दशी अर्थात् यमपञ्चकको प्रारम्भ दिन सुरु भएको दिन मानिन्छ र आजै धन्वन्तरी जयन्ती पनि परेको छ। आज धन्वन्तर जयन्ती, धन्वन्तर ऋषिका स्मृतिमा धन्वन्तर ऋषिका जयन्ती, ऋषिका जन्मको विषयलाई लिएर आज धन्वन्तर जयन्ती मनाउने गरिन्छ। त्यस्तै आज नरक चतुर्दशी, आज विशेष गरेर गाउँघरमा नरक फाल्ने भन्ने परम्परा पनि रहिआएको हुन्छ। यसलाई पनि विभिन्न प्रकारले मनाउने गरिन्छ। आज यमपञ्चकको दिन र धन्वन्तर जयन्तीको दिन आज चाहिँ हामीले घरमा कुनै पनि प्रकारको नयाँ भाँडाहरू, बहुमूल्य भाँडाहरू, सुन चाँदीका सामग्रीहरू र तामाका भाँडाहरू किनेर राख्यौँ भने त्यसले शुभ गर्नेछ र त्यसबाट शुभ प्रभाव मिल्नेछ भन्ने हाम्रो मान्यता रहेको छ। त्यस्तै आज खरिद गरेका सामग्रीहरूलाई पूर्व र उत्तरको कोणमा, ईशान कोणमा राख्नुभयो भने त्यसमा कुबेरको वास हुने मान्यता, लक्ष्मीजीको वास हुने मान्यता रहिआएको छ। त्यसकारण आज यदि सम्भव हुन्छ भने सामग्रीहरू, भाँडाकुँडाहरू र सुन चाँदीका सामग्रीहरू जति सकिन्छ त्यति, तर थोरै भए पनि किन्दाखेरि आज राम्रो मानिन्छ। आजको पञ्चाङ्ग पश्चात म जान चाहन्छु आजको राशिफलतर्फ। सुरु गर्छु आजको राशिफल मेष राशि। मेष राशि हुनेहरूको लागि आज आफ्नै पराक्रमले नयाँ काम गर्ने अवसर समेत दिलाउनेछ। भौतिक साधन जुट्नाले दिन उत्साहजनक रहनेछ भने शत्रुभाव राख्नेहरू स्वयं कमजोर भएर जानेछन्। बुद्धिको प्रयोगले अधिकार र प्रतिष्ठा पाइनेछ भने स्थिर कार्य सुरु गर्न सक्ने दिन रहेको छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ भने बल र मिहिनेतले प्रतिस्पर्धा जितिनेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिनमा इष्टजनको सहयोग प्राप्त हुने दिन रहेको छ। त्यस्तै अवसर र चुनौती सँगसँगै आउलान्, ख्याल गरेर चुनौतीको सामना गर्दै अवसरलाई पछ्याउनुहोला। सामान्य कार्यमा अलमल हुन सक्छ, त्यसकारण सामान्य कार्यलाई छिटै फर्च्युट गरेर उत्कृष्ट र महत्त्वपूर्ण काम कारबाहीमा लाग्नुहुन अनुरोध गर्दछु। त्यस्तै समयको गतिलाई ख्याल गरी अगाडि बढ्नुभयो भने आजको दिन राम्रो हुने देखिन्छ। त्यस्तै स्वास्थ्यलाई पनि ख्याल गर्दै आज बढ्नुहोला, किनभने स्वास्थ्यमा पनि केही कमजोरीपनहरू आउन सक्ने दिन रहेको छ। अध्ययनमा समय दिन नसकिए पनि बुद्धिको प्रयोगले पनि आज लाभ मिल्ने दिन रहेको छ हजुरहरूको लागि। र लगनशीलताले परिस्थितिलाई बदल्न सकिने दिन पनि रहेको छ आज। त्यस्तै मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज हतारमा निर्णय नगर्दा राम्रो हुनेछ, किनभने हडबडीको कामले गर्दाखेरि कुनै पनि कामहरू बिग्रिने सम्भावना रहेको छ। सानो गल्तीले मौकाहरू गुम्न सक्छ, त्यसकारण साना साना विषयमा ध्यान दिएर कार्यहरू गर्नुहोला।
वाद विवादमा परिने सम्भावना छ, त्यसकारण वाद विवादबाट पनि पर रहनुहोला। स्थायी सम्पत्तिमाथि सामान्य प्रकारका विवादहरू आउन सक्छन्। अप्ठ्यारा परिस्थितिसँग र अप्ठ्यारा विषयहरूसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा त्यस लक्ष्यलाई पहिल्याउन सकिनेछ। नाता गाँस्नेहरूले भ्रममा पार्न सक्छन्, सजग रहनुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा चिताएका काम सम्पन्न हुने दिन रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिने दिन रहेको छ भने गरेका कार्यहरूको छोटो समयमै उचित प्रतिफल पाइने हुनका कारण कुनै पनि कार्यहरू छन् भने आज नै सुरु गरेर त्यसलाई अगाडि बढाउँदा राम्रो देखिएको छ। विशेष उपहारहरू हात लाग्ने दिन रहेको छ भने कृषिजन्य कार्यबाट विशेष लाभ मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन बोलेका कुराहरूबाट पछुताउनु पर्ने हुनसक्छ, त्यसकारण बोल्दा ख्याल गरेर बोल्नुहोला। सहयोगीहरूले साथ नदिन सक्छन्, त्यसकारण आफ्नो पराक्रमलाई ख्याल गरेर आफ्नो पराक्रमले कार्यहरू गर्नुहोला। प्रतिद्वन्द्वीहरूले कमजोरी खोतल्ने र कमजोरी केलाउने काम गर्नाले तपाईँले गरेका नराम्रा कमजोरी कामहरूको बढी चर्चा हुन सक्छ। बोल्दा विचार पुर्याउनुहोला। पितासँगको सान्निध्यताले हल्का महसुस गराउनेछ। मेहनतको प्रतिफल भने यथोचित पाइएला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन रचनात्मक कार्यहरूले भरिएको ऊर्जा बढाउने दिन रहेको छ। नाता कुटुम्बसम्म भेटघाट हुनेछ भने नयाँ कार्यहरूको प्रस्ताव आउन सक्छ। कृति रहने किसिमको कार्य गर्नाले दिगो फाइदा लिन सकिने दिन रहेको छ। त्यस्तै प्रेममा पनि सफलता मिल्नेछ र मन उमङ्गयुक्त रहनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज आफ्ना नजिकका मानिसहरूसँग टाढिनु पर्ला। आर्थिक अपव्यय बढ्नेछ भने अभावको कारण अवसरवादीहरूले साथ छाड्नेछन्। स्वावलम्बी बन्ने अवसर जुट्नेछ भने आफूले गर्ने कार्यहरूमा आफूलाई विश्वास लाग्ने दिन रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज कार्यको उचित मूल्याङ्कनले जाँगर बढाउनेछ। आय आर्जनका स्रोत र व्यापारहरू बढ्नेछन्। दिगो लगानी गर्ने अवसर जुट्नेछ भने प्रतिफलका लागि समय पर्खिनुपर्ने दिन रहेको छ। आर्थिक कारोबार र लेनदेन बढ्न सक्छ आजको दिनमा। त्यस्तै मनमा बढी कुरा खेल्नाले मानसिक द्वन्द्वमा फसिएला। मनका बढी कुराहरू खेलाउनु भएन आजको दिनमा मनमा। त्यस्तै धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा रोकिएका अधुरा कार्यहरूले पूर्णता पाउनेछन्। प्राप्त नतिजाले उत्साह र ऊर्जा जगाउनेछ भने मिहिनेतले उत्तम स्थान पाउन सक्ने दिन रहेको छ। प्रशंसा र तारिफ युक्त कार्यले चर्चा पाउनेछ। साथै भाग्य र कर्म दुवैको साथ आजको दिनमा हजुरहरूको राशिमा रहनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिनमा अवजसका कारण मनमा खिन्नता उत्पन्न हुन सक्ने दिन रहेको छ। सामाजिक कार्यमा तल्लीन हुँदा आफ्नो व्यक्तिगत कार्यलाई समय दिन नसकिएला। विवादका बीच पनि कुनै पनि कार्यहरू गर्नुपर्ने अवस्था आउन सक्छ। पुराना कार्यहरूको तारिफले पीर भुलिनेछ, तर मनमा केही पीर भने पर्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा कार्यमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। समस्याप्रति गम्भीर नहुँदा कामहरू बिग्रिन सक्छन्, ख्याल गर्नुहोला। आकस्मिक रूपमा विशेष कार्यको जिम्मा पाइन सक्छ। टाढिएका मानिसहरू पनि नजिकिनेछन् र मित्रताले लाभजनक सन्तोष दिनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन सुख सुविधाको उपभोग गर्ने सौभाग्य मिल्नेछ। यात्रामा सहभागी हुने र मनोरञ्जन गर्ने खालको समय देखिएको छ भने कसैलाई देखाउने प्रवृत्ति देखाउने होडबाजीले गर्दा अनावश्यक अपव्यय हुनेछ भने मान सम्मानको अवसरमा पनि खर्चहरू गर्नुपर्ने हुन सक्छ र परिवार र आफन्तजनसँग आत्मीयता र आत्मीयतामा कमी आउन सक्ने दिन रहेको छ। यसका साथसाथै आजको राशिफल यहीँ सकिन्छ। सधैँ चाहिँ अब हामी ज्योतिष विषयमा, एस्ट्रोलोजीका विषयमा केही विशेष जानकारी लिएर उपस्थित भएको छु। हिजो अस्ति मैले सूर्य ग्रहको सन प्लानेटको प्रभाव मानिसमा कुन महिना जन्मेका मानिसमा बढी पर्छ भन्ने विषयमा केही जानकारी गराएको थिएँ। त्यसैको सिलसिलामा आज म हजुरहरूलाई हिजो अस्तिको दुई दिनको कार्यक्रममा मैले वैशाख जन्म महिनामा र भदौ महिनामा जन्मेका व्यक्तिहरूमा सूर्यबाट पर्ने प्रभावको बारेमा चर्चा गरेको थिएँ। त्यस्तै गरी सूर्यको प्रभाव बढी पर्ने महिना यो दुई महिना छ। एउटा मेष राशिमा उच्च हुन्छ भने सिंह राशिमा स्वगृही भएर दुईटा महिनामा चाहिँ सूर्य बलवान हुने गर्दछ, पावरफुल हुने गर्दछ, सूर्यको प्रभाव बढी पर्ने गर्दछ। त्यस्तै कार्तिक महिनामा भने सूर्यको प्रभाव केही कम पर्ने अथवा त्यसका सकारात्मक भन्दा केही बेफाइदा पनि नकारात्मक पक्ष पनि हुने भएका कारणले गर्दाखेरि कार्तिकमा जन्मेका महिनाहरूले के गर्नुपर्छ र कस्ता किसिमका फलहरू दिन्छन् भन्ने विषयमा जानकारी गराउँछु हजुरहरूलाई। पक्कै पनि यसले हजुरहरूलाई लाभ मिल्नेछ। कार्तिक महिनामा सूर्य नीच अवस्थामा रहेको हुन्छ, अर्थात् वैशाख र भदौ महिनामा पूर्णतया दृष्टि र पूर्ण प्रभाव व्यक्तिमा पर्दछ भने कार्तिक महिनामा जन्मने व्यक्तिहरूका लागि सूर्यको प्रभाव अलि थोरै नकारात्मक रहन्छ। त्यसकारण यदि कार्तिक महिनाको 1 गतेदेखि 10 गतेभित्र अर्थात् 1 डिग्रीदेखि 10 डिग्रीसम्म सूर्यको डिग्री त्यति 1 देखि 10 को बिचमा यदि कुनै पनि बालकको जन्म हुन्छ, कुनै पनि मानिसको जन्म हुन्छ भने उक्त मानिसमा केही आत्मविश्वासको कमी, आत्मबलको कमी हुने गर्दछ। त्यसकारण यदि यस्तो समस्या हजुरहरूमा छ भने कृपया ब्रह्म मुहूर्तमा उठेर अथवा सूर्योदयभन्दा केही पहिला उठेर स्नान आदि कर्महरू सकेर सूर्यलाई तामाको भाँडाबाट जल चढाउनु हुन विशेष अनुरोध गर्दछु। यसले पक्कै पनि हजुरहरूलाई लाभ मिल्नेछ, किनभने कार्तिक महिनामा जन्मेका व्यक्तिहरूलाई क्षमता हुँदा हुँदै पनि अगाडि गएर बोल्न सक्ने अथवा अगाडि गएर लिडरसिप गर्न सक्ने विषयमा आत्मविश्वासको कमी, आत्मबलको कमी हुनसक्छ। यदि त्यस्तो छ भने अरू कसैको सरसहयोग लिएर पनि अगाडि बढ्न सक्नुहुन्छ र सूर्यलाई चाहिँ नियमित रूपमा जल चढाउनु होला, यसले तपाईँहरूलाई धेरै फाइदा गर्नेछ। त्यस्तै यस्ता व्यक्तिहरूलाई कार्तिक मासमा जन्मेका व्यक्तिहरूलाई सामान्यतया यो बुवाप्रति केही सामान्य कुराहरू नमिल्ने अथवा बुवाका कुराहरूलाई पूर्ण रूपमा समर्थन र साथ नदिने किसिमका बानीहरू व्यवहारहरू हुन सक्छन्। यस विषयमा पनि हजुरले ख्याल र परिमार्जित गर्नुपर्ने हुन्छ। यो महिनामा जन्मिने व्यक्तिहरूले बुवालाई र आफ्ना गुरुहरूलाई बढी प्राथमिकता दिने र बढी उहाँहरूप्रति झुकाव राख्ने, उहाँहरूले भनेका विषयलाई, आज्ञालाई पालना गर्नुपर्ने हुन्छ, किनभने यसले पनि हजुरहरूको जीवनमा धेरै ठुलो प्रभाव, सकारात्मक प्रभाव पार्ने देखिन्छ। त्यसकारण यदि हजुरहरूको कार्तिक महिनामा, कार्तिक मासमा जन्म भएको छ, अझै त्यसमा पनि 1 गतेदेखि 10 गतेसम्म अर्थात् सूर्य 1 डिग्रीदेखि 10 डिग्रीसम्मको समयमा यदि हजुरहरूको जन्म भएको छ भने सूर्यलाई जल चढाउन नबिर्सिनुहोला। पितालाई र गुरुलाई आदर गर्न र उहाँहरूले भनेका विषयमा उहाँहरूले दिएका आज्ञालाई पालना गर्न कहिले पनि नबिर्सिनुहोला। यति भन्दै आजको यस ज्योतिष विज्ञान कार्यक्रमबाट म ईश्वर न्यौपाने बिदा चाहन्छु। नमस्कार।
ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहकेतवे सर्वे ग्रहाः शान्तिकरा भवन्तु।